काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा धूम्रपान गर्नेलाई जरिवाना तिराउने भएको छ। महानगरले नयाँ आर्थिक ऐनमा सो व्यवस्था गर्दै जरिवाना तिराउने नियम कार्यान्वयनमा ल्याएको हो। यसअघि महानगरपालिकाले सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने योजना अघि सारे पनि त्यसको कार्यान्वयन भने हुन सकेको छैन। यद्यपि सरकारी स्थलहरूमा धूम्रपान गर्दा प्रत्येक पटक 500का दरले जरिवाना तिराउने नियम भने महानगरले चालु आर्थिक वर्ष 2082/83देखि कार्यान्वयनमा ल्याएको हो। यो नियम 1 साउनदेखि लागू भइसकेको छ। सार्वजनिक स्थानमा खुलेआम हुने धूम्रपान रोक्न महानगरपालिकाले नगर प्रहरी समेत परिचालन गरेको छ। धूम्रपान गरेको उजुरी तथा प्रमाण भेटिएमा नगर प्रहरीले चिट काट्नेछ, तर सुरुमा नगर प्रहरीले सम्झाइ बुझाइ समेत गर्नेछ। नगर प्रहरी परिचालन गरेर धूम्रपान गर्नेलाई कारबाही गर्ने नियम कार्यान्वयनमा ल्याइएको नगर प्रहरी उपरीक्षक मनोज प्रसाद लामिछानेले बताएका छन्। उनका अनुसार यो नियम कार्यान्वयनमा आइसकेपछि पनि भदौ 1 गतेसम्म सचेत गराउने र अनुगमन मात्रै गरिनेछ। 1 भदौदेखि भने धमाधम चिट काटिनेछ। आइतबारदेखि 15 जनाको नगर प्रहरी टिमले धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन रोक्न गस्ती समेत थालिसकेको छ।